किलियन एम्बापेको फ्लप सिजन र रियल म्याड्रिडको वर्स्ट सिजन। किलियन एम्बापेको flop season 33 goal 5 assist। भाइ क्रिस्टियानो रोनाल्डोको डेब्यू सिजनको जति त किलियन एम्बापेले अहिले नै गोल गरिसक्यो, अझै सिजन बाँकी छ, इम्पोर्टेन्ट फिक्सर आउन बाँकी छ र उसले आफूलाई प्रुभ गर्न बाँकी छ। र अहिले यो करेन्ट सिचुएसनमा यदि हामीले ब्यालोन्डोरको कुरा गर्ने हो भने टप 5 प्लेयरको नाम लिने हो भने किलियन एम्बापेलाई लिन सक्ने क्यापेबलको स्टार्ट दिएको छ र त्यो तरिकाले एडप्ट भइसकेको छ रियल म्याड्रिडमा। र किलियन एम्बापेको हिजोको लास्ट गोल यानि कि विनिङ गोल कस्तो थियो तपाईँ पहिला कमेन्टमा गएर कमेन्ट गर्नुहोस्। जुड बेलिङमको गोल नदेखेको कति भएको थियो, जुड बेलिङमको गोल देख्न पाइयो। स्टार्टिङ 11मा आर्दा गुलर नपरेको कति भइसकेको थियो, आर्दा गुलर देख्न पाइयो। कामाभिङ्गा स्टार्ट गराइएको थियो, हाम्रा मेन मेन खम्बा रोड्रिगो भिनिसियस जस्ता प्लेयरलाई बेन्चमा राखिएको थियो। यस्तो प्रेसर थियो कि 3 पोइन्टले लिड लिएर बार्सेलोना अगाडि बढिरहेको थियो भने पछाडिबाट एथलेटिको म्याड्रिडले ढोका ढकढकाइरहेको थियो। एक मिस गेम फिनिस। यदि यो टाइटल रेसमा नेक टु नेक कम्पिटिसन दिनु छ भने इच एन्ड एभ्री म्याचलाई चाहिँ टाइटल डिसाइडर तरिकाले खेल्नुपर्नेछ रियल म्याड्रिडले। त्यस्तो प्रेसरमा पनि यस्तो म्याच निकाल्छ। लेगानेस 2 रियल म्याड्रिड 3। र रियल म्याड्रिडको सिजन पनि यो पटक ओरस्ट गएको छ भनेर हामीले भनिरहेको छौँ। रियल म्याड्रिडले नराम्रो खेलेको छ भनेर हामीले भनिरहेको छौँ। तर तपाईँ कम्पिटिसनमा एकचोटि हेर्नुहोस्, जहाँ चाहिँ लालिगामा यदि बार्सेलोनालाई अब नेक टु नेक कम्पिटिसन दिइरहेको छ भने त्यो रियल म्याड्रिडले हो, किनकि एथलेटिको म्याड्रिड त बार्सेलोनाभन्दा लगभग 9 पोइन्ट तल छ, किनकि बार्सेलोनाले एउटा म्याच आज खेल्छ र अलरेडी 6 पोइन्टले लिड लगिरहेको छ। र त्यसै गरी रियल म्याड्रिडभन्दा 6 पोइन्टले एथलेटिको म्याड्रिड तल गइसकेको छ र हिजोको म्याच स्पाइनल विरुद्धमा चाहिँ एथलेटिको म्याड्रिडले चाहिँ ड्र खेलेर पोइन्ट ड्रप गरेको छ। त्यो हिसाबले गर्दा यदि बार्सेलोनालाई टाइटल रेसको लागि कसैले प्रेसर दिइरहेको छ, केही गरिरहेको छ र लालिगालाई रोमाञ्चक गराइरहेको छ भने त्यो रियल म्याड्रिड। त्यसपछि कोपा डेल रेमा सेमिफाइनलमा पुगिसकेको छ र फर्स्ट लेगको म्याच जितिसकेको छ र सेकेन्ड लेगको म्याच अबको 3-4 दिनमा हुँदैछ। र त्यसै गरी उता च्याम्पियन लिगमा जसो तसो यदि हामी प्ले अफमा पनि पर्छ पर्दैन भनेको समयमा उसले राउन्ड अफ 16मा प्रवेश गर्यो। राउन्ड अफ 16मा एथलेटिको म्याड्रिड जस्तो टिमलाई हरायो र प्ले अफमा मेन्चेस्टर सिटी जस्तो टिमलाई हरायो र अगाडि आर्सनललाई फेस गर्दैछ। भनेको मतलब ऊ जुन 3वटा कम्पिटिसनमा नेक टु नेक कम्पिटिसन देखिरहेको छ आफ्नो फ्लप सिजनमा। यदि रियल म्याड्रिड र किलियन एम्बापेको सही सिजन जाने हो भने कस्तो होला? हो, हामीले किलियन एम्बापे आउने बित्तिकै हामीलाई लालिगा डोमिनेट गर्छ रियल म्याड्रिडले र पुरै जति रियल म्याड्रिडले खेल्छ त्यति नै रोक्न गाह्रो हुन्छ भनेका थियौँ, किनकि हाम्रो त्यो कुरा चाहिँ एक्सपेक्टेसन बिट भएको छैन because of defence. डिफेन्समा हामी अति नै झुर छौँ। त्यो कुरा हामी हिजोको म्याचमा पनि हामीलाई लुकस भास्केजलाई दुइटै गोलमा एक्सपोज भएको देख्न पायौँ। तर अब त्यो पोजिसन पनि हाम्रो लागि डर छैन, डर रहेन, किनकि एलेक्जेन्डर आर्नोल्ड आउँदैछ। र एलेक्जेन्डर आर्नोल्डको इफेक्ट के रहन्छ भनेर सायदै म यो छुट्टै डिटेलली भिडियो बनाउनेवाला छु। एलेक्जेन्डर आर्नोल्डको इम्प्याक्ट कस्तो छ र आर्न स्लटमा हुँदा कसरी खेल्थ्यो र त्योभन्दा पहिला के खेल्थ्यो भन्ने बारेमा म तपाईँलाई अपडेट गराउने नै छु। र एलेक्जेन्डर आर्नोल्ड I hope अब चाँडै नै रियल म्याड्रिडको तर्फबाट पनि खेल्नेछ। र त्यसपछि हिजोको म्याचमा ब्याक हौँ होइन, हिजोको म्याचमा हामीले एकदमै राम्रो खेलेका हौँ, जुन चाहिँ मैले स्टार्टिङ 11 लगभग लगभग मैले अघि नै भनिहालेँ, जहाँ भिनिसियस जुनियरलाई स्टार्ट गराइएको थिएन, रोड्रिगोलाई स्टार्ट गराइएको थिएन र त्यसपछि भालभर्देलाई स्टार्ट गराइएको थिएन र हिजो आर्दा गुलरलाई टाइम दिएको थियो र आर्दा गुलरले प्रुभ गर्यो। र आर्दा गुलरको बारेमा चाहिँ कार्लो एन्सेलोटीलाई सोद्धा भन्यो उसले खेलेको भन्दा पनि उसले चाहिँ पुरै गेमलाई रिड गरिरहेको थियो, this is the Arda Guler class भनेर भनेको थियो। र त्यो कारणले गर्दा आर्दा गुलरले जब जब टाइम पाएको छ एकदमै मलाई चाहिँ खुसी लाग्छ है। आर्दा गुलर जस्तो पोटेन्सियल भएको प्लेयर चाहिँ बेन्चमा बसेको देख्दा देख्दा मलाई वाक्क लागिसकेको थियो र त्यो कारणले गर्दा पनि हिजोको म्याच मेरो लागि स्पेसल थियो। जुड बेलिङमको कति धेरै भएको थियो गोल देख्न नपाएको, जुड बेलिङमको गोल देख्न पायो। त्यसपछि म भिनिसियस जुनियरलाई अब वेकअप कल भनौँ कि के भनौँ I don't know होइन, भिनिसियस जुनियरको 3-4 महिना भइसक्यो हामीले राम्रो प्रोपर तरिकाको म्याच देख्नै पाएको छैनौँ र हामी आशा गर्छौँ भिनिसियस जुनियरबाट। र भिनिसियस जुनियरको जुन चाहिँ अर्जेन्टिनाको त्यो 4-1 को कहानी भइसकेपछि त झनै भिनिसियस जुनियरको क्रिटिसिजम फेस गर्न लागेको छ। त्यो कारणले गर्दा म भन्न सक्छु Vinicius Junior bro please wake up.
भाइ दुई चारवटा त्यो स्किल देखाएर तिम्रो बल डेलिभरी फाइनल स्टेजमा पुग्दैन भने काम नै छैन। र हिजोको म्याचमा सबैभन्दा खतरा खेलेको प्लेयरहरू को को थिए त पहिला ती कुरा गरौँ। र सबैभन्दा म पहिला कुरा गर्छु फ्रेङ्क गार्सिया। फ्रेङ्क गार्सिया यो सिजनमा मेन्डी भन्दा पनि बवाल खेलिरहेको छ र मेन्डीको कम्पेयरमा कुरा गर्नुहुन्छ भने फ्रेङ्क गार्सिया यो सिजनमा चाहिँ अति छाएको छ भन्दा फरक नपर्ला। जहाँ चाहिँ फ्रेङ्क गार्सियाले हिजोको म्याचमा ओभरल्याप जाने होस्, बल डेलिभरी गर्ने होस्, अफेन्सिभ होस्, डिफेन्सिभ होस्, यस्तो वर्क रेट देखाएको थियो जुन कुरा नै छोडिदिनुहोस्। र त्यसै गरी हिजोको म्याचमा उसको एसिस्ट पनि आएको थियो। त्यसपछि जुड बेलिङ्गम जहिले स्ट्रगलिङ गरिरहेको छ, मिड ब्लकमा झरिरहेको छ, डिफेन्सिभमा झरिरहेको छ, अफेन्सिभ गरिरहेको छ र यो प्लेयरले डिस्टेन्स एरियाको कुरा गर्नुहुन्छ भने अति बवाल गर्छ र हिजोको म्याचमा पनि त्यो देख्न पाइएको थियो। र त्यसै गरी जुड बेलिङ्गमको तर्फबाट पनि हिजो गोल आयो, जुन कुराले गर्दा हामीलाई 2-2 को बराबरी गर्न सकिएको थियो। त्यसपछि किलियन एम्बाप्पे, मैले अघि नै भनिहालेँ किलियन एम्बाप्पेको फ्लप सिजन चल्दा पनि आफ्नो आइडल क्रिस्टियानो रोनाल्डोसँग बराबर गोल गरिसकेको छ यो सिजन अझ आधी बाँकी हुँदा नै। र त्यसै गरी किलियन एम्बाप्पेको हिजोको म्याच पनि अति बवाल गयो, किनकि किलियन एम्बाप्पे जस्तै भिनिसियस जुनियर हुँदैन, रोड्रिगो हुँदैन भने फोन लाइनमा उसले नै लिड गर्नुपर्ने हुन्छ, उसले नै गाइड गर्नुपर्ने हुन्छ र हिजोको म्याचमा गऱ्यो पनि, जहाँ चाहिँ आर्दा गुलरलाई फल कमिटमेन्ट हुँदा आर्दा गुलरको त्यो पेनाल्टी कन्भर्ट हुन्छ, जुन पेनाल्टीलाई सहजै रूपमा कन्भर्ट गरिदिन्छ र कन्फिडेन्ट तरिकाले कन्भर्ट गरिदिन्छ। र त्यसपछि जब चाहिँ लिड लिनुपर्ने थियो, जब चाहिँ फाइनल म्याचलाई फिनिस गर्नुपर्ने थियो, वान काइन्ड अफ कमब्याक नै हो यो म्याच पनि। र कमब्याक गर्नलाई त्यो प्रेसर त्यो उसमा पनि किलियन एम्बाप्पेले पर्फेक्ट तरिकाले गरे र किलियन एम्बाप्पेको पनि प्रदर्शन अति बवाल थियो। त्यसपछि लुका मोड्रिच मलाई चाहिँ अति मन परेको थियो। लुका मोड्रिचले जसरी चाहिँ फाइनल थर्डमा बल डेलिभरी गरेका थिए र हिजोको म्याचमा जुन चाहिँ क्वालिटीवाला म्याच चाहिँ देखेको थियो, हो भलै स्कोर लाइन हेर्दा एकदमै टाइट देखिन्छ, तर रियल म्याड्रिडले हिजोको म्याच चाहिँ लालिगाको 3-4वटा म्याच हामीलाई धेरै लागिरहेको थियो, कस्तो खेलेर जितेको यार, कस्तो झ्याउ लाग्दो खेलेर जितेको भनेर हामीले कमेन्ट गरिरहेको थियौँ। तर हिजोको म्याच भने एकदमै बवाल खेल्यो र म अहिले जुन चाहिँ स्टार्ट, एक्सजी र सर्टको कुरा गरेर म तपाईँहरूलाई बुझाउने छु। र हिजोको म्याच र चाहिँ रियल म्याड्रिडले चाहिँ जित्नै पर्ने तरिकाले चाहिँ खेलेर जितेको छ। र हिजोको म्याच एथलेटिको म्याड्रिडले पोइन्ट ड्रप गरेसँगै हामीलाई पछिल्लो प्रेसर भन्ने कमी भएको छ भने अघिल्लो प्रेसर हामीले दिएका छौँ र अब चाहिँ हामी एउटा म्याच अगाडि खेल्छौँ र एउटा म्याच बार्साले पछाडि खेल्छ। त्यो कारणले गर्दा पनि हामीले अगाडि प्रेसर दिन सक्यो भने बार्सालाई भने प्रेसर भएर चाहिँ कतै पोइन्ट ड्रप गर्ने सम्भावना हुन्छ। त्यो कारणले गर्दा रियल म्याड्रिडले जति सक्दो यत्तिको क्वालिटी खालको म्याच भने देखाउनुपर्छ। र त्यसपछि हिजोको स्टार्टिङ 11मै बसेर चाहिँ के के थियो भन्ने बारेमा कुरा गरौँ।
यो चाहिँ रह्यो हाम्रो स्टार्टिङ 11। स्टार्टिङ 11मा मैले अघि पनि भनिहालेँ, हाम्रो मेन मेन प्लेयर जुन चाहिँ रोड्रिगो स्टार्ट गराएको थिएन, भालभर्दे स्टार्ट गराएको थिएन, भिनिसियस स्टार्ट गराइएको थिएन र हिजोको म्याचमा चाहिँ आर्दा गुलरलाई टाइम दिएको थियो, ब्राहिम डियाजलाई गराइएको थियो र हिजो मैले सर्ट भिडियोमा पनि भनेको थिएँ र रुडिगरलाई स्टार्ट गराउने कि अलाबालाई स्टार्ट गराउने भनेर भनिएको थियो र जसमा रुडिगर चाहिँ स्टार्ट गराइएको थियो। र हिजोको म्याचमा मैले अघि भनिहालेँ डिफेन्सिभ रूपमा हाम्रो सधैँ जसो एक्सपोज हुने पोजिसन जुन चाहिँ राइट ब्याक जुन चाहिँ लुकस भास्केसको पोजिसन एक्सपोज भएर 2 गोल खाएका थियौँ। र त्यसपछि हिजोको म्याचमा सबैभन्दा ब्रिलियन्ट खेल्ने मैले अघि भनिहालेँ डिफेन्सिभमा चाहिँ फ्रेङ्क गार्सियाले डिफेन्सिभ मात्र नभएर अफेन्सिभमा पनि बवाल गरेको थियो। र डियाजले चाहिँ जुन चाहिँ डियाजको जुन पोटेन्सियल थियो त्यो खालको म्याच भने हिजोको म्याचमा देख्न पाएको थिएन। र त्यसपछि जुड बेलिङ्गमको तर्फबाट हिजोको म्याचमा अति एक्स्ट्रा अर्डिनरी थियो, ड्रिबलिङ थियो, पास डेलिभरी उति नै गरिरहेको थियो र अट्याकिङ त्यति दिएको थियो र प्रेसिङ पनि अति दिएको थियो। र आर्दा गुलर जुन चाहिँ फर्स्ट पेनाल्टीको क्रेडिट आर्दा गुलरलाई जान्छ, जसले चाहिँ बक्समा ड्रिबलिङ गरिरहेको थियो र उसलाई टच गर्दा चाहिँ हामीले फर्स्ट पेनाल्टी पाएको थियो जुन चाहिँ किलियन एम्बापेले कन्भर्ट गरेको थियो। र किलियन एम्बापेको अघि नै कुरा गरिहालेँ। त्यसपछि कामाभिङ्गा र लुका मोड्रिचको चाहिँ भने हिजोको म्याचमा भने त्यति पर्फेक्ट पनि थिएन, त्यस्तो लो पनि थिएन र हिजो एभरेज खालको खेलिरहेका थिए। र त्यसपछि हाम्रो अपोनेन्ट टिमबाट गार्सिया र राबाले चाहिँ गोल गरेका थिए। र त्यसपछि हिजोको म्याचको स्टार्ट एकचोटि हेर्ने प्रयास गरौँ।
र स्टार्ट हेर्न सक्नुहुन्छ, पोजिसन बेसमा पनि हामी एकदमै पर्फेक्ट छौँ, जहाँ चाहिँ 71% रियल म्याड्रिडको छ भने 29% चाहिँ लेगानेसको छ। त्यसै गरी एक्सजी जेनेरेट हेर्न सक्नुहुन्छ, एक्सजी जेनेरेट चाहिँ सिमिलर नै छ। र त्यहीँ हामी कतै न कतै चाहिँ हाम्रो चाहिँ जहाँ अट्याकिङमा चाहिँ क्लिनिकल भन्ने थिएन, बट हामीले चाहिँ हिजोको म्याचमा थ्रेट भन्ने अति नै दिएको र 2.87 2.87 छ। त्यसै गरिकन सर्टको कुरा गर्नुहुन्छ भने 24 हाम्रो छ र उनीहरूको 10 छ। र त्यसै गरी हामीले सर्ट अन टार्गेट 10 हानेका छौँ। हाम्रो बिग चान्सेस 5वटा छ भने बिग चान्सेस 3 चाहिँ मैले जुन क्लिनिकलको कुरा गर्दैछु 3वटा चाहिँ बिग चान्सेसहरू मिस भएका थिए। त्यसपछि हिट म्याप हेर्न सक्नुहुन्छ। हिट म्यापमा तपाईँले हेर्न सक्नुहुन्छ हिजो रियल म्याड्रिडको तर्फबाट कति धेरै चाहिँ अट्याकिङ भएको थियो भन्ने कुरा, जुन हामीले चाहिँ योभन्दा प्रिभियस म्याचमा चाहिँ रियल म्याड्रिडको तर्फबाट यस्तो खालको म्याच भने देख्न पाएका थियौँ। निकै नै ल्यागी, निकै नै झुर, यो म्याच यस्तो म्याच खेलेर पनि जित्छ भन्ने तरिकाको म्याच खेलेको छ। अझ यो एथलेटिको म्याड्रिडको म्याच खेल्नुभन्दा पहिलो म्याच त हामीले अति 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 झुर नै देखेका थियौँ र त्यो हिसाबमा चाहिँ लालिगाको चाहिँ फर्स्ट टाइम चाहिँ एउटा कन्भिन्स खालको म्याच भने देखाएको छ। र त्यसपछि एकचोटि हेरौँ टेबल, र टेबलको हालत चाहिँ रहेको छ यस्तो, जहाँ चाहिँ बार्सिलोना टप अफ the टेबलमा छ र आज जिरोनासँग खेल्दैछ, 28 म्याच खेलेको छ र रियल म्याड्रिडले 29 म्याच खेलेर 63 पोइन्ट यानि कि बार्सासँग बराबर छ। र त्यसरी एथलेटिको म्याड्रिड जसको 57 हिजोको म्याच चाहिँ स्पाइनलको विरुद्ध बराबरी खेलेको छ भने त्यसै गरी एथलेटिको बिलबाउ पनि पछाडिबाट एथलेटिको म्याड्रिडलाई डस्दै आइरहेको छ र एउटा म्याच आज नै खेल्छ र यसरी चाहिँ टेबल रहेको छ र टाइटल रेस हेर्न भने मजा निकै आइरहेको छ। र हिजोको म्याचको कहानी यति नै थियो र अहिलेसम्म पनि मेरो भिडियोलाई लाइक सेयर गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यस्तै भिडियो ल्याएर फेरि आउने बाचाका साथ अहिलेलाई छुटिन्छु। जारा माटे।